दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान 20मा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क देखि पारिपट्टिको ठाउँबाट म यो दृश्य सम्प्रेषण गरिरहेको छु। र अहिले म यहाँ देखाउन चाहन्छु यो खोला चाहिँ सर्दु खोला हो। यो सर्दु खोलादेखि ठ्याक्कै पारिपट्टि चाहिँ विशेष गरी श्रम संस्कृति पार्कदेखि केही तलको भाग जहाँ धरान वार्ड नम्बर 20 पर्छ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ निर्माण हुँदै गरेको छ। आज पनि श्रमदान भइरहेको छ। यहाँ धेरै श्रमदाताहरू देख्न सक्छौँ। यो पारिपट्टिको जुन यो छ पारिपट्टि मजाले यसरी श्रमदान भइरहेको छ। यहाँ दिनै पछि नै यहाँनिर काम हुने गर्दछ, श्रमदान हुने गर्दछ र धेरै श्रमदाताहरूको यहाँ उपस्थिति पनि हामी देख्न सक्छौँ। किनकि यो विशेष गरी नेपालको सन्दर्भमा धेरै पहिलो रहेको छ। यस अर्थमा यो विशेष फरक रहेको छ, जहाँ कि अहिले यति धेरै ठुलो यो प्रोजेक्ट छ। यो प्रोजेक्टलाई निर्माण सम्पन्न गर्नका लागि स्वतन्त्र दिदीबहिनीहरूको जुन समूह नै रहेको छ र पूर्ण यो निर्माण कार्य समितिमा चाहिँ स्वतन्त्र दिदीबहिनीहरूको पूर्ण रूपमा साथ रहेको छ र संलग्न रहेको छ। यो बारेमा यहाँहरूले पहिलाको भिडियोहरूमा पनि जानकारी गराइसकेको छु र अब म निर्माण हुँदै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कबाट अर्को भिडियोमा यहाँहरूले सम्प्रेषण गर्नेछु। के कस्तो हुन्छ यहाँहरूले जानकारी दिनुहोला। यसरी बाटोको अहिले संरचना निर्माण भइसकेको हुँदैछ। बिस्तारै बिस्तारै अन्य संरचनाहरू थपिने क्रम जारी रहेको छ। अनि यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा ल अहिले बिरुवा रोप्नका लागि नर्सरीहरू तयारी गरिँदैछ। अहिले निरन्तर काम भइरहेको छ। यसरी श्रमदाताहरू ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा दैनिक जसो यहाँनिर काम हुने गर्दछ। अहिले पहिला जुन यो झोर घारी थियो, घारीले यो मासेर अहिले यस्तो सुन्दर संरचना निर्माण हुने क्रम जारी रहेको छ। स्वरूप आइसकेको छ धेरै मात्रामा यसको, अत्यन्तै सुन्दर। ल गुरु, यसरी निरन्तर काम भइरहेको छ। अहिले जुन यो माटोलाई स्थानान्तरण गर्ने काम भइरहेको छ, यो माटोलाई अन्यत्र स्थानान्तरण गर्नका लागि यहाँको यो माटो डोकोमा हालेर पर लगिँदैछ। अहिले यो ठाउँमा यसरी यो पक्की संरचना निर्माण हुँदै गरेको छ र यसको मार्किङ गरिएको छ।
यो अहिले मार्किङ गरेको छ 002 भन्ने यसको कोड नम्बर रहेको छ। यो कोड नम्बर संरचना निर्माण हुँदै गरेको संरचनाको कोड नम्बर रहेको छ 002।
र यो 002 मार्किङ गरिएको संरचना अहिले यसरी निर्माण भइरहेको छ निरन्तर रूपमा। यो दाजु के हो खास बन्ने चाहिँ?
पोखरी हो।
पोखरी है। यसको कति छ, यसको वालको के छ उचाइ कति हुने हो?
चाहिँ यो जमिनदेखि माथि 2 फुट।
2 फुट हो। ए तपाईँ जुन उभिनु भएको छ भित्री भाग, त्यहाँदेखि 2 फुट कि बाहिरी भाग?
बाहिर यो जमिनदेखि।
बाहिरबाट। ए यहाँ बाहिरी भाग। अहिले यो पोखरी बन्दैछ, एकदमै यसरी काम तीव्र भइरहेको छ। जहाँ अहिले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य हो, जहाँ कि विशेष गरी म यस अर्थमा यो फरक तरिकाले फरक ढङ्गबाट निर्माण भइरहेको छ। जसरी यो प्रकृति रूपले दिएको संरचना छ, त्यही संरचनामाथि नै अर्को संरचनाहरू चाहिँ बन्दैछ। यसमा कुनै खालको त्यस्तो खालको अत्याधुनिक उपकरण प्रयोग गरिएको छैन। यसको डिजाइन जसरी गरिएको थियो अत्यन्तै सुन्दर बन्नेवाला छ र नेपालको सन्दर्भमा अलिकति फरक यो अर्थमा छ, जहाँ कि यो प्रोजेक्ट अथवा यो आयोजना निर्माण हुनका लागि, निर्माण गर्नका लागि जति पनि यहाँ निर्माण समितिमा सबै दिदीबहिनीहरूको, स्वतन्त्र दिदीबहिनीहरूको समूहको संलग्नतामा यो निर्माण भइरहेको छ। दैनिक जसो यहाँनिर काम हुन्छ र धेरै यहाँ संरचनाहरू जसरी पहिला परिकल्पना गरिएको थियो, अत्यन्तै तीव्र गतिमा यो संरचना निर्माण हुने क्रम चाहिँ जारी रहेको छ। अहिले यो विभिन्न पार्कको स्वरूपहरू लिइसकेको छ। अब यो भित्र हुनुपर्ने जति निर्माण हुनुपर्ने संरचनाहरू छन्, त्यो संरचनाहरू निर्माण हुन अत्यन्तै तीव्र गतिमा अगाडि बढिसकेको छ र काम निरन्तर भइरहेको छ। नेपालमा सबैभन्दा पहिलोचोटि यो फरक तरिकाले फरक ढङ्गबाट निर्माण हुँदै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जो चाहिँ अहिले धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको छ। त्यहीँबाट अहिले जुन यो मैले दृश्य चाहिँ सम्प्रेषण गरिरहेको छु र यहाँ श्रमदाताहरू विशेष गरी हामी देख्न सक्छौँ। यहाँ दिदीबहिनीहरू जो चाहिँ स्वतन्त्र दिदीबहिनीहरूको समूहले यो नेतृत्व लिइरहेको छ र धेरैजसो यहाँ दिदीबहिनीहरू नै रहेको छ, श्रमदाताहरू पनि। अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको संरचनाहरू स्वरूपहरू धेरै परिवर्तन भएको छ। हामीले डे बाई डे नै प्रायः जसो अपडेट गरिरहेको यो संरचना ठाउँ, यसमा जुन अहिले यो बनिसकेको छ, यहाँ फरक संरचना निर्माण भइसकेको छ, जहाँ हामी देख्न सक्छौँ यो खोला थियो, खोल्सी थियो, यो खोल्सीमा फरक तरिकाको संरचनाहरू निर्माण भइरहेको छ र यहाँ गमलामा बिरुवाहरू राख्ने काम भइरहेको छ। शिरीषको बिरुवा के के हो यो? शिरीष होला हो, शिरीष रहेछ। ए यहाँनिर शिरीषको बिरुवा रोपिँदैछ। अहिले जति पनि यो गमलामा लिएर आएका छन्, यो शिरीषको बिरुवा रहेछ र शिरीषको बिरुवा चाहिँ यहाँनिर रोपिँदैछ। यहाँ हाम्रो डिजाइनर हाम्रो गोपाल सर पनि हुनुहुन्छ। ए यो चाहिँ गमला शुद्धै रोप्ने हो यो? यसको यस्तो हो सर अहिले? ए हजुर हजुर, ए त्यस्तो हो। ए अहिले यहाँ गमला सहितै रोपिँदैछ यो। यसको जरालाई गमलासँगै यो रोपिँदैछ। यो यसको ठिक्क यसको जरालाई कन्ट्रोल गर्नका लागि यो गमलासँगै रोपिँदैछ यहाँनिर। हाम्रो यहाँ गोपाल सरले भनिसक्नु भएको छ। यसरी काम भइरहेको छ निरन्तर रूपमा। यो अहिले यहाँनिर मजाले पानी जम्ने एउटा पोखरी निर्माण भइसकेको छ। यो पोखरी यहाँनिर सानो पानीको एउटा अंश भनौँ न आइरहेको छ, तर यो बर्खा सिजनमा निकै ठुलो यो यसमा पानी बग्ने गरेको छ। तर यहाँनिर मजाले अहिले जमिरहेको छ। यो संरचना यो निर्माण भइसकेको छ। अब यहाँबाट अलिकति सिपेस भएर गइरहेछ पानी। यो गइरहेको पानी चाहिँ यसैको जसरी स्वरूप पहिला थियो त्यसरी स्वरूपमै बग्नलाई दिएको छ, स्वतन्त्र रूपमा मजाले बगिरहेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो दृश्य म यहाँलाई देखाइरहेको छु। दिनै पछि यहाँ दिनौँ काम हुने गर्दछ। यसरी यो विभिन्न समूह समूहमा विभाजित भएर कामहरू भइरहेको छ। यहाँनिर एक समूहले बिरुवाहरू रोप्ने काम गरिरहनु भएको छ भने अर्को समूहले तल यो माटोलाई स्थानान्तरण गर्नका लागि कामहरू भइरहेको छ। भने कोही अर्को यहाँ पर परको समूह छ, त्यो समूहले चाहिँ ढुङ्गालाई व्यवस्थापन गर्नका लागि काम गरिरहनु भएको छ। यहाँ धेरै समूह समूह मिलेर समूह समूह विभाजन भएर विभाजित भएर कामहरू भइरहेको छ। यति धेरै सुन्दर बन्नेवाला छ यो, किनकि अहिलेको जुन यो स्वरूप यस्तो निर्माण भइसकेको छ। अब पछि यसको जुन पूर्णता पाएपछि पक्कै पनि योभन्दा अझ उत्कृष्ट बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र अत्यन्तै सुन्दर बन्नेवाला छ। जहाँ कि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क नेपालको इतिहासमा सबैभन्दा पहिला निर्माण हुँदै गरेको, जो चाहिँ स्थानीय सरकार प्रमुखको परिकल्पनामा यहाँनिर निर्माण हुँदै गरेको यो पार्कको दृश्य हो। र यहाँ अहिले जुन फ्रेममा देखिएका सम्पूर्ण अहिले श्रमदाताहरू अधिकांश यहाँ दिदीबहिनीहरूकै संलग्नता रहेको छ र यो आयोजनाको सम्पूर्ण निर्माण कार्य समितिमा पनि विशेष दिदीबहिनीहरूकै संलग्नता रहेको छ। यस अर्थमा यो पनि एकदम फरक तरिकाले बन्दैछ, किनकि महिलाले त्यति धेरै कमजोरी सोच्ने अथवा घर चुलो चौकाको कामको लागि भनेर नेपाली समाजमा, नेपाली परिवेशमा त्यो सोचाइलाई विस्थापित गर्दै अहिले फरक तरिकाबाट, फरक ढङ्गबाट यति ठुलो करोडौँको प्रोजेक्टलाई पनि त सम्हाल्न सक्छन् भन्ने एउटा नमुना उदाहरण पनि धरानबाट हामी देख्न सक्छौँ। हामी सोही भन्ने गर्छौँ, किनकि धरानमा नेपालमा सबैभन्दा पहिलो फरक तरिकाबाट निर्माण भइरहेको छ, फरक तरिकाबाट विकास निर्माणहरू भइरहेको छ, जहाँ कि स्वतन्त्र मेयरले चुनाव जितेपछिको यो फरक तरिकाबाट निर्माण हुँदै गरेको संरचनाहरूको यो मात्र नभइकन अन्य ठाउँमा पनि धेरै नै रहेको यहाँलाई म जानकारी गराउँदै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।